साथीहरू नमस्कार। आज फेरि हामी तिन बहिनीको, अब उहाँहरूको साथ पाउँदा म उहाँहरूसँग हो, उहाँहरूको साथ नपाउँदा म एक्लै मुकबाङ हान्ने गरेको छु है साथीहरू। लाज लाग्दै लाग्दै भए पनि यसो अब युट्युबमा भिडियो राख्दै गरौँ एक दुईवटा एक दुईवटा जस्तो लागेर आज चाहिँ मलाई साथ दिनुहुँदैछ मेरो कान्छी बहिनी, माइली बहिनी। अनि आज चाहिँ हामी खाना गइराखेको छौँ। यो चाहिँ हामी तिनजनाले पनि मिलेर पकायौँ, पकाएको भिडियो चाहिँ राखिन्न। अनि हाम्रो चाहिँ आज खाना लट्टेको साग अनि यो प्याज र के अरे थेबे, आँपको थेबे, माछा, कालो दाल, पापडको साथमा अब हामी तिनजना चाहिँ खाना लिँदैछौँ।
हुन्छ। अब थेबे है। थेबे थेबे। खुर्सानी पनि छ।
खोर्सानी चाहिँ मेरो फेभरेटमा पर्छ, तर यो पिरो छैन। लिउँ है, माछाहरू आफै लिनुहोस्, दालहरू आफै लिनुहोस् होइन।
सलाद ओके। लिउँ ल।
तर तपाईँहरूले दुईजनाले के गरिदिनुहोस् भन्दाखेरि
हवस् हुन्छ।
हजुर।
माछाको टाउको र बोसो चाहिँ मलाई राखिदिनुहोस्, अरू सबै पस्केर खानुहोस्।
ओके छ त।
माछाको बोसो पनि छ।
छ पेटको भाग यो जलकपुरको।
कस्तो हुन्छ माछाको बोसो? मलाई थाहा भएन।
साथीहरू म त खाइ पो हालेँ है।
कुन हो यो हो दी?
होइन, तपाईँहरू लिनु न त्यसो होइन,
होइन, यो हो माछाको भुँडी।
होइन, अर्कै।
ल म एक पिस खाएँ ल।
लिनु है। अनि
ल जय हरि गर्नु।
साथीहरू बोल्दा बोल्दै मुखमा लट्टे लगाइसकेँ, अनि लगाइसकेँ।
कसले भनेको जयहरी चाहिँ? ल दी जयहरी।
जय हरि।
हजुरको रेसिपी। पापड अलि मलाई दिनुहोस् बहिनी।
अहिले खानु है, यहाँ कालो दाल पनि छ, लाउँदै खाने हो।
अघि खाएकोले नै, अघि खाएकोले नै ठिकै भइरहेछ।
अब
ल गाइस, मैले सुरु गरेँ ल।
म चाहिँ अतालिएर मुखमा अघि लट्टे साग लगाइहालेँ।
कस्तो पानी आइसक्यो हामीलाई है।
लिनु है, लिनु है, बिस्तारै खानु खानु खानु।
ल खानु ल। अझै त्यसो गरिसक्नु भएको हो?
ल चेस।
मैले त लट्टे अघि मुखमा लगाइसकेँ।
ल मैले लाएँ लट्टेको भात लाएन मैले।
म चाहिँ अब निकाल्दैछु माछाको बोसो।
यो त उ पो निकाल्नु पर्दो रहेछ दी।
के निकाल्नु बहिनी?
उ पो निकाल्नु न। अलिक सानो स्पन्जी हुनुपर्ने थियो त।
ए टक्क टक्क निकाल्नु ल, तर हुन्छ होला हौ यो पनि।
खोर्सानी पिरो छ कि
छैन,
खटाएको छ थेबे त।
दामी छ,
मलाई दिँदा हान्नु न धेरै।
खानु न। अब यत्रो कसले खान्छ त नि? एउटा बोसो साक्नुहुन्छ त?
अँ नाइ नाइ बोसो
मलाई टाउकोहरू यस्तो मनपर्छ कि म उसलाई बोटकै दिन्छु कि लगाइदिनु लिनु।
कुन बिन्दा बहिनीलाई?
ल खान्छ।
माछाको टाउकोमा कस्तो टाइट हुन्छ अरे नि फेरि।
मलाई कस्तो मनपर्छ नि, मलाई त माछाको यस्तो के टाउको के के होइन, पुच्छर त्यस्तोहरू पो।
पखेटा।
पखेटा त खानु, पखेटा त खाँदिनँ।
कुरुक कुरुक हुन्छ नि त, तेलमा तार्नुपर्छ होइन, कति मिठो हुन्छ कुरुक कुरुक। करङ।
कर।
अब त यस्तो त्यस्तै हो, माछाको पुच्छरदेखि पखेटा पनि पुगिसक्यौँ अब।
हो नि।
अनि अहिले अब के के हुन्छ हुन्छ यहाँनिर खाइ,
मैले खाइसकेँ चार गाँस भइसक्यो।
तर पिरै छैन।
हो।
अस्ति अलिकति डल्ले लिएको थिएँ, खाइसकेँ।
एउटै पिरो
तपाईँले गनिदिनु भएको थियो नि एक पिस ए एउटा टमाटर ए डल्लेलाई कति पऱ्यो अरे? 5 रुपियाँ कि 3 रुपियाँ?
कति पऱ्यो भोलिपल्ट त मलाई झन् 45 रुपियाँको त चारवटा मात्रै पुग्यो।
ए हो है,
त्यसको बुढी थियो, यस्तो भन मलाई जोख्नै आउँदैन मलाई त यहाँ भन्छ। मेरो 45 रुपियाँ फिर्ता आउँथ्यो, त्यसको लिएर आएको।
मेरो चाहिँ 5 रुपियाँ गोटा कि 3 रुपियाँ गोटा तपाईँले हिसाब लगाइदिनु हुँदैछ।
सात बजी आठ आएको थियो नि त।
यो लट्टे साग साह्रै दामी है, टेस्टी के।
त्यही भएर मैले रोपेको छु अलग अलग। अब हेरौँ कति फल्छ,
पालो चाहिँ अब पापडको।
कति फल्छ हेरौँ।
मलाई त यो खाना खाने बित्तिकै पानी खानुपर्छ, कति नराम्रो पानी
हो। मलाई कहिले कहिले मात्रै।
खै पानी सँगसँगै भात सँगसँगै त्यस्तो खालको।
दसैँपछि। आज अलिकति घाम लागिरहेको थियो अनि कोदोको अब कति अल्छी गर्नु कति सुत्नु भनेर के अरे उता गएर आउँछु अनि घाम लागिरहेको थियो नि त अघि, अनि के अरे कोदो पो लिएर सुकाउँछु, धोएर सुकाउँछु सोचिरहेको थिएँ त, पानी पो पर्यो।
त्यही भएर खतरा पानी हो।
दिदी त कस्तो मिठो सुत्नु हुँदो रहेछ हो। अस्ति पसलमा दिदी आउनुभयो, अनि त्यसपछि सारा पनि आयो, सारा बुनु आयो होइन।
बेज्जत गरेर आएको दिदी।
अनि त्यसपछि गफ गर्दै तिनजना बसिरहेको थियौँ। यस्तो हेरेको दिदी ढल्किनु भएको थियो, लडेर गफ गर्नुहुँदै थियो। अनि यस्तो हेरेको पिलिक्क सुति जानु रहेछ, कति छिटो होइन।
सारा र म बोलिरहेछौँ, दिदीलाई हेरिरहेछौँ, कति मिठो के, त्यस्तो मिठो निन्द्रा सुत्नुहुँदैछ तपाईँ साह्रै।
है,
घुरेछु पनि के म कहिले घुर्दिनँ।
होइन, तपाईँको निन्द्रा एकदम सन्तोकी निन्द्रा रहेछ दिदी।
यस्तो राम्रो हो नि।
हजुर।
म त 3 दिनदेखि भिडियो पो बनाइसकेको थिएँ साथीहरूले त।
दुईजनाले सुतेको।
अनि देखाउँ देखाउँ फोटो भन्नुहुन्छ नि, म चाहिँ मेरो पो मोबाइलमा छ भने देखाउँछु क्या फोटो, मलाई त होइन अरे, मेरो सुतेको फोटो पो रहेछ।
होइन, कस्तो मिठो तपाईँको सन्तोकी निन्द्रा रहेछ। ओछ्यानमा पर्ने बित्तिकै निद्रै जानुहुँदैछ कि, एकदम त्यो त राम्रो हो नि दिदी।
राम्रो कि नराम्रो
मलाई पनि सुत्नुभन्दा अगाडि चाहिँ टाइम लाग्छ, 1-1.5 घन्टा फोन हेरेर यतापल्टी उतापल्टी।
हो।
हजुर।
म पनि त्यही हो।
म त
तपाईँको निन्द्रा देखेर त मलाई त्यस्तो चोरेर आफूसँग पुरा राख्ने जस्तो लाग्यो कि।
कहिले कहिले मात्रै हो त्यस्तो हुने त मलाई त।
हो, कस्तो मिठो निन्द्रा हो तपाईँको त।
तर आज त चाँडै उठे पनि म त 5 बजी उठेँ नि। उठेर तर बच्चासँग यताउति गऱ्यो, त्यो भएर उनीहरू खाना खाएर गइहाल्यो। तरकारी तरकारी हामीले पकाएको थियो, यसो हेऱ्यो अनि खाना चाहिँ सिद्धिएछ।
स्कुल।
यति हो, यति सिटाइहाल्यो त्यो अन्डा हालेपछि छरलर भयो, योसँग खाएको त कि त्यो
हाङककले बनाउँछ है सब्जीहरू।
बनाउँछ नि दी, कस्तो मिठो बनाउँछ त।
कान्ति दाल खानु त कस्तो मिठो छ, कालो दाल।
नखानु त नखानु होला। त्यो त सौराले पनि ठिक ठिकै बनाउँछ हजुर त।
हजुर खाना अब कत्रो हो, मैले त झन्डै फुटाइदिएँ त।
मैले त्यो भएर सानो चाहिँदो रहेछ भाँडा दिएँ भनेको।
पापड खानुहुन्न?
अन्त सबै कुराले भयो।
एउटा मात्रै, एउटा मात्रै
अन्डा हाल्नु भयो, उता हाल्नु, हजुरहरू खानु होइन। म त किन,
मलाई भयो धेरै भइसक्यो।
फेरि खायो
म त अघि यो पकाउँदाखेरि गन्धहरूले पनि अगाएको छु कि त्यो अलिक त।
खानु है। यहाँनिर यत्रो गन्धो लाग्छ, म त यहाँ बोसो लागेको लागेको छु।
मलाई
तपाईँ पनि एउटा बोसो चाख्नु, कस्तो मिठो हुन्छ थाहा छ?
म त बोसो दि बोसो नखाम, बोसो नखाम, आज आज नखाम, टाउको छ भने नखाम, झन् टाउको नखाम।
नखाने टाउको त अनि त कम्पनी घाटामा जानुभयो नि तपाईँ त। मन पर्दैन, एउटा मात्रै लाइन्छु कि
खानु न बिस्तारो।
एकदम थोरै मलाई ग्रेभी थोरै दिनु भयो। माछा यहाँ छ कि बहिनी, एकदम गाइजहरूले मन लगाएको के फेरि, किनभने मैले अघि नै खाइसकेको छु क्या। माछा हाल्नुभएको मलाई
ग्रेभी, अलिक ग्रेभी
दुईले माछाको बोसो नै हालिदिनु भएछ। भएन अब त भयो।
भइगयो, बिरो लगाएर खाएँ।
म लगाएर खान्छु।
दुई माछाको ग्रेभी हालिदिनु भएको, एउटा बोसो फेरि मैले माछाको बोसो हुन्छ भने आजै चिनेको
कस्तो मिठो पो हुन्छ त। म त यो जलकपुर भनेको त बोसो खानुको लागि मात्रै हो।
हो।
सुपहरू खानुपर्दा चाहिँ अरू माछा ल्याउँछु।
यो त सलादको लागि रहेछ दिदी खुर्सानी,
हजुर
सलादको लागि खुर्सानी रहेछ यो।
पिरो छैन नि,
सलाद ठिक्क क्या।
एक रत्ती पिरो छैन, मैले त छोडिदिएँ नि, एउटै छैन।
अनि खानु न सलाद हुन्छ नि बहिनी, राम्रो हुन्छ नि गए पनि।
त्यो चाहिँ खाएन हो, पिरो छैन। दाल खानु पऱ्यो
मैले राख्नु केमा हाल्नु त्यो माछा?
नै भयो, म खान्छु।
हजुर खान्छु
यो अस्ति हाम्रो मिल्किनीले ल्याइदिनु भएको दाल हो,
ए हो, बजारमा।
कसले दिदी?
ए कस्तो राम्रो खानु त, ल ल रहेछ।
मिल्किनीले उसले अन्त अस्ति अलिकति पिसायौँ,
बेसीतिर त खतरा हुन्छ नि त बहिनी।
कस्तो राम्रो चिप्लो छ क्या।
चिप्लो मिठो हुन्छ नि। गहत पनि फल्छ नि त्यो कति बेला वर्षा लाग्छ
हुँदैन, हुन्छ। राहरी मुसुरी,
बरु मुसुरी चाहिँ हुन्छ है खेततिर।
मुसुरी हुन्छ, राहरी हुन्छ, अनि खेसरी हुन्छ। खेसरी त्यो पहेँलो पहेँलो खालको हुन्छ खेसरी के, मुसुरी जस्तो जस्तो हुन्छ नि।
भनेको चाहिँ
ए ए ए
मुसुरी चाहिँ रातो भयो, खेसरी चाहिँ
दिदी त्यो सानो सानो ब्राउन ब्राउन हुन्छ अनि उसिन्दाखेरि कालो जस्तो चिप्लाउँछ हो।
पहेँलो।
परेर खान्छु।
सेम मुसुरी मुसुरी हुन्छ के मुसुरी चाहिँ।
पोहोरै मैले भाटभटेनीबाट 2 किलो लिएर आएँ नि त्यो।
हजुर हजुर,
मलाई पनि थाहा थिएन अब के त हो के त हो, रातो दाल भन्यो होला नि त, कस्तो हुन्छ नि मिठो हुन्छ भन्यो, लिएर आएँ। सानो सानो थियो कि रातो दाल जस्तै गोलो गोलो थियो, तर त्यो दाल जतिको मिठो त नि त्यो कालो दाल जस्तै थियो।
ए तपाईँले त मुसुरीको चाहिँ बोक्रावाला खानुभयो होला।
अँ, कालो दाल जस्तै थियो। फेरि।
पछिचोटि मैले त्यस्तो दुई तिनवटा पसलमा चाहिँ पाइनँ।
डल्लो डल्लो खालको थियो होइन, गोलो गोलो।
अँ, सानो सानो डल्लो डल्लो थियो।
ए मुसुरी डल्लो नफुटाएको
ए हो, मुसुरीको दाल। त्यो त मिठो हुन्छ, साह्रै मिठो हुन्छ त्यो।
मैले त त्यस्तो कहिले पनि खाएको थिएन।
त्यो दालहरू चाहिँ फल्छ क्या हाम्रोतिर।
हाम्रो चाहिँ घोडे दाल फल्छ,
घोडे दाल भनेको के?
कालो ए रातो के ठुलो मोटो, अनि कालो दाल फल्छ।
ए
तर गाइस बाँदर आउँछ हाम्रोतिर धेरै।
खान्छ बाँदरले?
केही राख्दैन, केही राख्दैन।
हो र।
खान्छ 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 मार्छ होला क्या त्यसलाई। अनि बाँदरको काण्ड छुट्टै चलिरहेको छ त बजारमा।
साथीहरू, अस्ति हामी उहाँको गाउँ ढुलेर आएको हो नि त भोजपुर होइन।
हेरिरहेको छु, हेर्नुभयो त?
हामीले कतिवटा ठाउँ घुम्न पायौँ खाँदै।
बाजे बनाउँदै खाँदै कस्तो रमाइलो लाग्यो है।
हामी पनि जानुपर्ने है। कस्तो रमाइलो भएको है त होइन?
मौका मिल्यो भने फेरि नयाँ ठाउँमा जानु पऱ्यो नि त्यसरी नि।
त्यही त, त्यही त माछा मार्नु जाने कि बहिनी पोखरीमा।
होइन, हामी माछा मार्नु जाने भनेको होइन नि।
ढिलो नगर्ने, ठक्क 4 दिन कि 5 दिनको जाने क्या हामी मात्रै।
अब माछा मार्न 4 दिन 5 दिन राखेर
अबुई भन्यो
2 दिन साउन्ड आउने, 2 दिन त भइहाल्छ, 3 दिन त घर बस्नु परिहाल्यो नि।
कान्छी, अबुई भन्यो बहिनी त दोकानी बहिनी हो नि त।
हजुर, पसलमा साउनी हो नि त अब त।
साउनी।
जे भन्दा नि म त सुन्ने मान्छे हो, भन्नु तपाईँहरूको मुखमा जे जे आउँछ सुन्ने हो।
मलाई चाहिँ यस्तो लाग्छ कान्छी, गएको ठाउँ त गइहाल्यो, हेरिहाल्यो, अब नयाँ ठाउँ हेर्न पाऊँ जस्तो लाग्छ होइन। अनि देवर बाबुले सोध्ला नि भन्नुहुन्थ्यो भने हामीलाई सगरमाथा यता उँधो कि कताको।
अनि जाऊँ न अनि। तल अरे खोइ कताबाट ऊ सोध्नुपर्छ उसैले, मलाई पनि थाहा छैन त्यति। तर त्यता त टाइम लाग्छ होला नि त दिदी त, हाम्रो जस्तो हुँदैन नि त।
अन्त नि त्यो त लामै दूरको
प्लेन चेन लगाएर जानु पर्छ नि माथिसम्म। तर जाम्ला के अरे, जान त एकचोटि होइन, मजाले जाऊँ।
खाना थपौँ दुई बहिनीलाई
म त खाँदैन दिदी, एकदम फुल म त नल्याउने कि बहिनी बहिनी ल्याइदिउँ बिन्ता म्याडमलाई।
नल्याउनु
इनफ दिदी।
माछाको ग्रेभीले नै उ भयो है
अगाइयो।
बस्नु। गाइस, हामीले जहिले पनि खाँदाखेरि सोधेको सोधे हो।
अब हामी ठाडो हुँदै जाँदैछौँ।
ए अँ,
अहिलेको अघिको अवस्था यो थियो, अनि यतिकोमा आएको छौँ। अब यति सक्दा हामी यतिको चाहिँ हुन्छौँ होला, यतिको त हुनु पनि पर्यो।
भाटीको बेला पनि गाह्रै हुन्छ होला।
साथीहरू, माछाको बोसो।
दिदी, एउटा माछाको अन्डा मात्रै पनि हुन्छ नि, थाहा छ? भित्ता भित्ता बाहिर हुन्छ त, के हो?
अन्डा कहाँ बाहिर हुन्छ त?
अन्डाभित्र हुन्छ नि।
मैले त भने होइन कि, मतलब त्यो माछा किनेको भित्रै नै अन्डा पाउँछ है त्यो एउटा माछाको।
औ माछाको अन्डा चाहिँ पेटभित्रै हुन्छ।
त्यो भन्न खोजेको हौ।
किनेको पनि हुन्छ, तर अब कुन सिजनमा चाहिँ हो कि यो वाला पनि पाउँछ।
तर त्यो खतरा मिठो हुँदो रहेछ है।
अँ है, त्यो अन्डाको के अरे अन्डा उयो गरी खानुलाई त्यो मसिनो झर्र चाम्रो खालको धेरै खायो भने डाइरिया हुन्छ होइन।
बनाएर खानुलाई
हामी खाँदा खाँदै कहाँ देख्छ बोल्ने माछाको टाउको हो।
धेरै। मैले पहिला खाएको कति धेरै खाएको त्यो माछा हो त, त्यसपछि मैले कति वर्ष माछा पनि खाइनँ होला।
अन्डा अगाएर तपाईँ किन अघाउनु भएको भनेर अहिले भरे भन्छु।
दि तर हाम्रो बिन्दा बहिनी, तर हाम्रो घरको माछा खानुभयो भने चाहिँ तपाईँहरू त्यो हामीले मार्ने माछा खानुभयो भने चाहिँ खतरा हो।
हजुर।
पसल होइन उतालो
पनि राम्रो भएर।
अन्ततिरको अलिक गनाउँछ होइन कि, ल्याउछेउ गनाउने जस्तो हुन्छ नि त, तर त्यहाँको गनाउने बास्ना सास्ना केही पनि हुँदैन, यसो खुर्काउनु पनि पर्दैन।
ए हो र, माछालाई? ए
खुर्काउने माछा हुन्छ।
असलाको त कतला सतला हुँदैन होइन।
ए हो र।
अन्त अरूतिरको गाउँको अर्को खोलाको माछाको त हो त्यस्तो उकाउनुपर्छ, हाम्रोतिर त पर्दैन।
म त पोको खोलामा चाहिँ धेरै पाउँछ नि।
के भने
साथीहरू नघिनाउनु होला, यो हामीले अर्को प्लेट ल्याइनछौँ कि यो हड्डी राख्ने, अनि त्यही भएर हामी त गाजल गुजुल यतै पो ठोक्नु थाल्यौँ है।
म त अर्को प्लेट भने म जहिले मेरो साइडमै राख्छु कि गाइस, किन थाहा भएन।
के अरे माछा चाहिँ असला अनि अरू के केहरू पाउँछ?
अन्त कहिले
कति पाउँछ? ठुल्ठुलै पाउँछ दिदी।
हामी चाहिँ त होइन अलि उलो खोलातिर
कान्छी बुदुना
बुझ्दैन गड्यौला पाउँदैन मधेसमा
हिले, हाम्रोतिर चाहिँ हिले हुन्छ नि दिनु।
मधेसतिर मात्रै हो स्नेक जस्तो हुन्छ है त्यो अहिले।
टाउको ठुलो हुन्छ।
म त देखेको छुइनँ
ऊ जस्तो हुन्छ कि मुङ्ग्री माछा जस्तो हुन्छ।
तर नजिकबाट त मैले देखेको छुइनँ। मैले त
स्नेक जस्तो हुने चाहिँ बाम माछा भन्छ कि दिदी, बाम।
अँ, बाम बाम। साथीहरू, हामी त माछाको नाम पनि कति जान्दाको छौँ नि। हामीले पहिला सानोमा मारी हिँड्थ्यौँ खोलामा, अनि आएर घरमा आएपछि नि आमाको पिटाइ हो नि त झर्र आफ्नो आफ्नो त्यो समयहरू त है।
तपाईँहरूले एकचोटि माछा मार्नु जानुभयो भने कति किलो जति ल्याउनुहुन्छ अन्दाजी?
म त गएकै छुइनँ।
अनि कसरी हामीलाई जानुहुने?
मम्मीहरूले आइहाल्छ नि मार्नु।
ए
मलाई थाहा छ, म त गएको छुइनँ।
हामी पनि खोलातिर खेलिहिँड्थ्यौँ कि, आमाहरूले नजानु है, जानु हुँदैन है भन्नुहुन्थ्यो।
पौडी चाहिँ खेल्थेँ खोलामा।
अब यस्तो बाढीको सिजनमा डेन्जर हो नि त होइन। मलाई
एउटै खानुभयो
अरू खानु अरू
भनेको, मलाई भनेको उल्टा ल ल मै ताने। अनि बाढीको सिजन, अनि साथी साथी बेसकन रमाइलो हुन्थ्यो, नजानु है भन्नुहुन्थ्यो, भागेर गइहाल्थ्यौँ क्या।
अलिअलि त धुलो झार्नु परिहाल्यो नि त्यसपछि त।
अनि त्यसपछि त अनि आमाले अलिअलि धुलो झारिहाल्नुहुन्थ्यो।
एकचोटि हामी यो दिदी यो साथीहरूसँग एकचोटि गएको थियौँ नि हामीहरू लामाको लागि कतातिर के
होइन हौ, तिर्जुगा।
ए तिर्जुगा हो।
तिर्जुगा
आमामा, माछा त कान्छी हामीले त यति कोसेले बिसाउँदैन, भेज हो पानी।
कति माछा ल्याएको थियौँ हामीले। अनि हामीले त्यो माछा ल्यायौँ,
सासुलाई साँच्चै बिसाउँदैन, बिसाउँछ मलाई।
सुन्नु नि, त्यो हामीले माछा ल्यायौँ होइन, 3-4 किलो थियो होला एकजनाको, एकजना मात्रै एक परिवारको भागमा।
अँ,
अनि आयौँ त्यो दिन बनायौँ केलायौँ खायौँ होइन। अनि अब पहिला पहिला त आगोको चुल्हा हुन्थ्यो नि त, अहिलेभन्दा अब भनौँ 15-20 वर्ष अगाडिको कुरा होला है।
धेरै भयो नि आमा।
अनि खै कति जति चाहिँ बनाइ खायौँ। अनि ठुल्ठुलो अलिक राम्रो खालको चाहिँ मतलब के भन्छ यस्तो चुल्हामाथि के शिला होइन, यत्तिकै उ गरेर राखेको होइन
उनीहरूले सिलामा बनाएर खानुभयो।
सुकाएको क्या आगोमा।
सुकाएको। अनि भोलिपल्ट उठेर यस्तो हेरेको त बिरालोले त सबै खाएछ 3-4 किलोमा त
यति माछा त छैन सबै।
सबै खाइदिएछ। दिनभरिको मेहनत त आधा चाहिँ खायौँ होइन हामीले नि, आधा त बिरालोले।
माछा त हाम्रो भाइ छैन, तल उसको बुवा के, उसको दाइले माछा त खतरा
नराम्रो भाइले
होइन, ठुलो दाइले बेलुका यस्तो ठाडो ढडिया थापिरहेको थियो। ढडिया भने त्यस्तो बाँस चिर्ने। म त अब यस्तो भएन, यसरी बसौँ नि।
केही हुन्न, म चाहिँ यो हड्डीले गर्दा निहुरेको हो।
अनि के लामो यस्तो के बिहादेखि यतिको जहाँ अखर यस्तरी गरेर पानी झर्नेमा यस्तोमा थाप्नुपर्छ, घरबाट जहाँ झरेछ त्यहाँ यसो गरेर त्यो जतिसम्मको त पानी झर्ने माथि हुन्छ त्यतिसम्मको यस्तो गरेर के तलतिर बाँस नै हुन्छ। अनि यस्तो चर्च चिरेर यहाँ चाहिँ वरिपरि बुनेर डोका जस्तो बुनेर तल यस्तो तल छिरेपछि अलिक आँक्ला चाहिँ काट्छ होला अनि गरेर त्यस्तो बनाएर दाजुले यति त्यति ल्याउनुहुन्थ्यो लामो माछा।
ए माछा
बोजू खाँदैन खानुहुन्न थियो बाजे, अनि म खान्थेँ त्यति नै लामो लामो काम सानो।
है। मैले चाहिँ माछाको यो
अनि माछाको टाउको खानु र अनि खसीको खाने एउटै हुने नि त
तेल खाएको त स्याट्ट यहाँ पछि गएर सर्क्यो क्या
अहिले।
माछाको तेल।
फेरि खाँदै बोल्यो भने सकिन्छ।
खाइसक्न लाग्यौँ। गफ गर्दा त भिडियो पनि लामो हुँदो रहेछ है। म एक्लै खाएँ भने त धेरैमा 10 मिनट हो।
अनि के त कुरै हुँदैन, हेर्ने गम गम खाने अनि सकिन्छ। अन्त हामी त गफ लाउने यता हेर्नु पऱ्यो उता हेर्नु, झन् अघाउँदै गएपछि पुरा मेरो हात यत्रो राखेर म एकै घन्टासम्म एक्लै त बस्ने मान्छे।
हुन्छ।
झन् भनेको कति रिसाउँदा बहिनीले रिसाउँछ, मेरो बाबुले त्यति रिसाउँछ, त्यसै बानी नखाऊ, तिम्रो आफ्नै बानी छ भन्छ। आउनै मन लाग्दैन त, चित्तै बुझ्दैन त।
भिडियो आयो।
खाएपछि त कति अब हो, अब यति भयो नि, अब मोबाइल चाहिन्छ मलाई। अनि हेर हेर हेर, अनि त्यति बेलामा मम्मीलाई फोन गरेको, त्यही बेलामा टिकटक यत्तिकै फेरि हात धोयो भयो
खाएपछि
बानी बानी।
त्यो बानी चाहिँ धेरै पहिलादेखिको। फेरि
साथीहरू, माछा भात खायौँ, माछाकै कथा गऱ्यौँ। घरि हामी भोजपुर पुग्यौँ, घरि उता बेलुकाको तिर्जुगा पुग्यौँ
तिर्जुगा
तिर्जुगा पुग्यौँ।
है।
तिर्जुगाहरू त हाम्रो माउलाको बाजेबोजूले कुरा गर्नुहुन्थ्यो क्या, म त थाहा छैन नि त, म गएको छैन। माउला बाजेको तिर्जुगाको कुरा गर्नुहुन्थ्यो। अनि सब चौताराको कता एउटै खोला सातचोटि चढ्ने पनि घुम्नु पनि ठाउँ छ है।
पहिले बाटो हिँड्दा त होला दिदी।
पहिला हामी अब बाई गरौँ। साथीहरू, खाइसक्यौँ। आजको भिडियोबाट हजुरहरू हामी तिनजनाले नै बाई बाई।
बाई बाई, फेरि भेटौँला।
अर्को भिडियोमा फेरि भेट्नेछौँ, तर को को आउँछन् त्यो चाहिँ थाहा छैन।
म भर्सक आउन सक्छु। हिजो आज दिदीको जोडी बाँधिदिनु भएको छ उता।
मेरो
मैले
उसले
प्रमोसन गाइज, मेरो प्रमोसन भइरहेको छ नि।
उहाँलाई प्रमोसन गरिदिएको छु।
अनि
यो त पोल सारासार भएको चाहिँ प्रमोसन पाउनुभन्दा अगाडि फलानीले त्यहाँ
आउनुभयो अरे।
किनभने होइन साथीहरू, अब मैले चाहिँ म निस्किनु पऱ्यो नि त मेरो युट्युब भिडियोमा भनेर उसलाई कसो होइन फोटो खिच्न लाउँछु। अनि अलिक त्यस्तै त्यस्तै ठाउँमा भिडभाडमा ऊ चाहिँ अलिक अप्ठ्यारो मान्छ के, लजाउँछ होइन। अनि दिदी होस् कि लाज हुन्छ यस्तो यस्तो भन्छ नि। अब फेरि म हो, म देखिनु पर्ने त होइन, खिचिँदैन भन्दा पनि कराउँछ। तर उहाँ चाहिँ भन्नै नपर्ने रहेछ होइन, यस्तो सिन हेरेर ट्याक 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 खिचिदिनु हुने रहेछ।
अबदेखि तपाईँको माइली बहिनी उता है, म त होइन, म पराएँ।
उहाँ त कान्छी।
मलाई अबदेखि साहुनी भन्नु पऱ्यो होइन, बहिनी नभन्नु है।
उहाँ त कान्छी देउरानी हुनुहुन्छ नि त।
तपाईँको बहिनी माइली बहिनी अब उता कान्छी
अनि के अरे होइन, अनि मेरो ठुलो मम्मीले मलाई साइली छोरी त भन्नुहुन्छ मलाई। मैले सानोदेखि नै मेरो ठुलो मम्मीलाई आमा भनेको नि त।
ए।
अनि मलाई मेरो साइली छोरी पनि भन्नुहुन्छ मलाई। हाम्रो घरको आमाले म साइली छोरी। बाई बाई गाइस, यो चाहिँ पुरानो कुराहरू होइन, एकछिन रमाइलो ल।
फेरि पनि बाई बाई।